छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिल माया, यी हुन् दिल माया।
हिमाल कति राम्रो देख्यो भयो बहिनी त।
उज्यालो खुल्ला देखियो।
कति राम्रो।
आज तपाईँलाई यो गाउँ पुरै घुमाइदिन्छु म।
हजुर।
तपाईँ मजाले घुम्नु। कस्तो चिप्लो हो बाटो नि।
हुन्छ बहिनी, म सबै डुलाइदिनु है आज।
ल। कस्तो पानी पानी परे जस्तो भयो, शीतै शीतै।
बिहानको समय भयो, जाडोको समय नै यस्तो हो।
अन्त नि।
बाले त त्यहाँ चुया काटेर बस्नु भएको रहेछ।
अन्त नि।
हुनुहुन्छ।
रेडियो पनि बज्दैन, के भयो यस्तो?
ओहो बाजे, चोया काट्दै हुनुहुन्छ?
हजुर बाबु।
रेडियो नि यहाँ राख्नु भएको रहेछ। हेर्नु दिदी, यो गाउँ टोलभरिलाई डोको बुनेर बुवाले पुर्याइदिनुहुन्छ। हामीले मल बोक्ने, दाउरा बोक्ने, घाँस बोक्ने, पत्कर बोक्ने सबै डोको जति बाघाबाट लैजान्छौँ हामीले। एकदम बलियो, भरपर्दो, 2-3 वर्षसम्म राम्रोसँग टिक्छ, केही हुँदैन। एकदम दह्रो अनि बलियो डोको बुन्नुहुन्छ बुवाले।
ए हो त नि बहिनी, यहाँ त तपाईँको गाउँमा त बुवाले यति राम्रो डोको बुन्नु हुँदो रहेछ। हाम्रो पनि पहिला पहिला गाउँमा बुवा हुनुहुन्थ्यो यस्तै, अनि बुवाले कति राम्रा डोका बुन्नुहुन्थ्यो, चुया कोत्राको काम चाहिँ कति राम्रो गर्नुहुन्थ्यो। अहिले बुवा हुनुहुन्न, अनि हामी सहर बजारतिर पनि गइयो। त्यो भएको कारणले गर्दा।
यो चुया कोत्राको काम देख्दा पनि एकदमै नौलो जस्तो लागेको बहिनी। कता कता बुवाको याद आयो नि आज। बुवाले नियाला काडिराख्दा, चुया बुनिराख्दा हाम्रा ससुरा बुवाको याद आयो बहिनी मलाई। उहाँ बुवालाई देख्दा ससुरा बाको याद आयो बहिनी।
नानी कति कामले आउनुभयो र उहाँ को हुनुहुन्छ नि?
उहाँ चाहिँ माथि थुम्की डाँडा नरेन्द्र दाईको बुढी हुनुहुन्छ, पोखराबाट भर्खरै आउनुभएको। म चाहिँ अनि उहाँलाई यो गाउँ घुमाउँदै डुलाउँदै लिएर हिँडेको नि बा। अनि बा, साँच्चै तपाईँले यति बेला डोको चाहिँ कसरी बेच्नुहुन्छ?
डोको त घाँस काट्ने डोको 600, पानी भर्ने अथवा मल बोक्ने डोको 400, कुखुरा थुन्ने कोरको 700, त्यसमा त्यो भित्र चाहिँ 10-15वटा चल्ला आँट्ने कुखुरा आँट्ने कोरको 700 र पताइ सोर्ने डोको 1000 म चाहिँ बिक्री गरेको छु मैले। र मलाई अर्डर आइरहेको छ, मेरो काम यही गरिरहेको छु र बुन्दै बिना हुन्छ, फटाफट लान्छु, पैसा तिर्छ लान्छु।
ए, मलाई 3टा जति डोको चाहिएको थियो। अरूलाई भन्दा चाहिँ मलाई अलि मिलाएर दिनु के बा, किनभने म यही गाउँको मान्छे हो।
हुन्छ नानी, म मिलाएरै दिउँला, र आफूले के अरे चाहिँ पटापट गरेर त्यहाँदेखि चाहिँ के अरे चाहिँ 12वटा एक दर्जन पुऱ्यायो भनेदेखि तपाईँले एउटा डोको पुरस्कार पनि पाउनुहुन्छ र यो दिइराखेको छ, एकैचोटि लान नि पर्दैन।
ए हो र बा, भनेपछि 12वटा डोको लिएर गयो भनेदेखि एउटा डोको फ्री पनि पाइन्छ। अहिलेलाई चाहिँ मलाई 3टा मात्रै चाहियो पछि पछि म लैहाल्छु नि बा। फेरि बाले मिलाएर दिने भनेपछि म पछि पनि लिन आउँछु।
अनि बा हजुरलाई प्रेसर, सुगर, केही दीर्घकालीन रोगहरू केही थियो कि त्यस्तो केही छ भने मलाई भन्नुहोस्, म सेवा गरिदिन्छु हजुरको लागि। म त्यस्तै कामको लागि चाहिँ फेरि गाउँ फर्केर आएको बा।
ए, त्यस्तो काम पनि गर्नुहुन्छ तपाईँले? र अहिलेसम्म त ठिकै छ। अब त्यस्तो पछि केही भइहालेछ भने तपाईँलाई म सम्पर्क राख्छु।
हुन्छ बा, भन न।
हुन्छ बा, हस् बा, मैले गर्छु। केही भयो भनेदेखि मसँग सम्पर्क राख्नु होला बा, म गरिहाल्छु नि।
लु आसन।
हुन्छ बा, अहिलेलाई हामी जान्छौँ। डोको लिन चाहिँ म भरे भोलितिर आउँछु। अहिलेलाई चाहिँ उहाँ दिदीलाई यो गाउँतिर घुमाउन छ अझै। अहिलेलाई लाग्यौँ बा है, बस्नु राम्रोसँग है। जाऊँ दिदी।
हस् बा, गयौँ है हामी।
धन्यवाद।
फेरि के गर्यो यसले?
यसले हामीले भनेको काम नमान्दै रे। अस्ति तैँले सम्झायो भनेको होइनस्?
भनेपछि तैँले मैले भनेको मानिस् होइन? ल, तँलाई फेरि म एकचोटि मौका दिन्छु, तर यो मौका अन्तिम हुनेछ। तैँले अब मैले भनेको मान्ने कि नमान्ने? यदि तैँले मानिस् भने तँलाई मैले भने जति पैसा दिन्छु भनेकै थिएँ। यदि तैँले काम गरिस् भने टन्नै पैसा पाउँछस्, यदि गरेन भने तेरो जे पनि हुन सक्छ। बुझिस् होला नि?
हो, गर्छु। नआत्तिनुहोस् न, टाइम त आउन दिनु न।
कस्तो टाइम? के को टाइम? हिजो अस्ति मलाई भनेको भन्छ।
काम त गर्दैछु त गुरुआमा, किन आत्तिनु भएको? तपाईँहरूले भने जस्तो सजिलो कहाँ हुन्छ त नि, मलाई पनि टाइम मिल्न पर्यो, अवसर मिल्न पर्यो, अनि भने जस्तो हुन्न।
समय, अवसर, हामीलाई समय र अवसरको होइन, हामीलाई रिजल्ट चाहियो, रिजल्ट। यो काम जति सक्छ छिटो हुनु पर्यो, बुझ्यौ नि तिमीले? फेरि पनि बुझेनौ भने नतिजा राम्रो हुने छैन, बुझ्यौ?
ठिक भन्यो बर्बादले, जति सक्दो छिटो हुनुपर्छ हाम्रो काम। ल बर्बाद, म अहिले जान्छु, सबै कुरा तैँले मिला।
सुनिस्, गुरुआमाले के भन्नुभयो? यो काम तैँले जति सक्छ छिटो गर्नु पर्यो, यो तेरो लागि अन्तिम मौका, बुझिस्?
ओ नमस्ते गुरुआमा।
नमस्ते।
कता पुगेर आउनुभयो?
कहाँ जानु नि, यसो गाउँतिर घुमेर आएको। भरे यसो मिटिङ छ, सबै भएर आउनु न बेलुका मिटिङमा।
हस् हस्, हुन्छ गुरुआमा। बरु के को मिटिङ थियो कुन्नि?
भरे मिटिङमा आइज न, सबै कुरा थाहा हुन्छ। ल त अहिलेलाई म जान्छु।
हस् हुन्छ गुरुआमा।
भोलि भाइ कहाँ जानु लाग्यो?
म माथि गाउँतिर। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि दिदी?
कहाँ हुने र भाइ, यतै गाउँतिरैबाट आएको। अनि छ नि भाइ, अब हाम्रो गाउँ नि एकदम बर्बाद होला जस्तो छ।
किन र दिदी? कसले बर्बाद गर्नु खोजेर हाम्रो गाउँ? कसले के काम गरिराखेको छ?
अँ भाइ, बर्बाद दाइ र के अरे गुरुआमा हुनुहुन्छ नि, गाउँलाई चाहिँ सर्वस्व बनाउन खोज्नु भएको छ र नि भाइ। अनि त्यहाँबाट मलाई चाहिँ नचाहँदा नचाहँदै उनीहरूको काममा चाहिँ सामेल गर्न खोजिरह।
ए हो र दिदी? तपाईँ तिनीहरूसँग पटक्कै नडराउनुहोस् है। अनि यो कुरा चाहिँ म फेरि चाँडोभन्दा चाँडो आनु दाइहरूलाई पनि भन्छु। बरु अहिले मलाई माथि गाउँतिर पनि जानु हतार छ, अहिले म जान्छु दिदी।
हुन्छ भाइ।
होइन, मेरो यो जुन जस्तो मायालुको मुहारमा यो औँसीको बादल कताबाट छायो फेरि?
तिम्रो दाइले मलाई गलत नजरले हेरेको रहेछ। तिम्रो दाइ मलाई राम्रो लागेन।
के गर्यो फेरि त्यसले?
बाटोमा मेरो हात समातेर माथि डाँडातिर घुम्न जाऊँ भन्दै थियो त्यसले।
त्यही हात समातेको बेलामा एक झापड रन्काइदिन पर्थेन? के हेरेर बसेको त नि? दिमाग खराब गर्छ।
झापड त लगाइदिएको हो नि, गालाई फुट्ने गरी।
यो दाइले पनि धेरै नै हद पार गरिसक्यो। यसलाई त ठेगान नलाई त कहाँ छोड्छु र, यसलाई ठेगान नलाई त भएकै छैन के।
अब कतिजनालाई झापड लगाएर साध्य हुन्छ? एक्लो देखेपछि यस्तै हो।
भन्नाले के भन्न खोजेको तिमीले? अलि स्पष्टसँग भन न, कुरा किन चबाउनु पर्यो? के हो भन त स्पष्टसँग।
अनि सुन न आनु,
भन न के कुरा?
घरमा मेरो बिहेको कुरो हुँदैछ। पोखराबाट मलाई माग्नलाई आएका छन्।
ए आउन देऊ न त, आएर के भयो र? अब मेरो भाग्यमा तिमीलाई लेखेको छ भने कसैले खोसेर खोज्न मिल्दैन के रे?
यस्तो बेलामा धेरै मजाक कुरा नगर है। खुरुक्क मेरो घरमा मेरो हात माग्नलाई आऊ।
अनि त्यो तिम्रो बाहिरको कुरो के भयो त फेरि? अफर लेटर आयो भनेको होइन?
बिहे गरेपछि मात्रै बाहिर पठाउने भनिरहनु भएको छ।
ए हुन त बाबा आमाले राम्रै सोच्नु भएको पनि हुनसक्छ।
हेर है, मैले भनिदिएकी छु, म तिमी बाहेक अरूसँग बिहे गर्नै सक्दिनँ।
ए बा, मैले तिमीलाई पहिले नै भनिसकेँ नि गङ्गा, म परिस्थितिले एकदम विवश बनेको छु के। अहिले नै मैले तुरुन्तै कुनै निर्णय लिन सकिरहेको छैन।
कहिले आनु कहिले? घरमा मेरो बिहाको कुरा फिक्स भइसक्यो के।
मेरो विवशतालाई बुझेर पनि बुझबुझाउन नखोज न तिमी। कतिचोटि भने
तिम्रो कस्तो बाध्यता हो के आनु?
हामी एउटा संस्था खोल्दैछौँ, अब जे पनि सामाजिक कामहरू गर्दैछौँ नि हामी, त्यो कानुनी प्रक्रिया पुऱ्याएर गर्ने सोचमा बनाउँदैछौँ के।
के बिहे गरेपछि समाजसेवा गर्नै नमिल्ने हो र?
मैले त्यसो भन्न खोजेको होइन के गङ्गा, मैले त तिमीसँग थोरै समय पो मागेको त।
के तिम्रो जीवनमा मेरो कुनै अर्थ नै छैन र?
कस्तो कुरा गर्छौ के गङ्गा तिमी? तिमी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दिनँ, बुझ्यौ?
मलाई छिटो डिसिजन चाहियो।
केही छिन पर्ख न गङ्गा, म कुनै न कुनै जुक्ति निकालेरै छाड्छु के।
घरमा मान्छे हात माग्नुलाई आइसके, तिमी चाहिँ जुक्ति निकाल्दै बस है।
ए बाबा, मेरो माया झुटो होइन के गङ्गा, र म पछि हट्ने खालको मान्छे पनि होइन, मेरो विश्वास गर न।
पहिला चाहिँ मायाका ठुल्ठुला कुरा गर्ने, अहिले समय आउँदा चाहिँ अगाडि बढ्न नसक्ने।
विश्वास गर गङ्गा, यो संसार नै विश्वासमा अडिएको छ। तिमी ढुक्क हुनु, जीवनको हर मोडमा म तिम्रो साथमा हुनेछु र यो साथ कहिल्यै टुट्ने छैन, बुझ्यौ?
साँच्चै हो नि? कसम?
कसम, तिम्रो कसम, सातै जुनीभरको कसम। ए सुन त बरु, त्यो आज त्यो चिम्सी बहिनीकोमा सबैजना गाउँलेहरूलाई भेला गर त। त्यो सबैजना मिलेर त्यो गुरुआमा र त्यो मेरो दाइ भनाउँदो छ नि, हो त्यसको बारेमा केही चाहिँ कुरा चाहिँ यहाँ ठेट कुरा नगरी भएन।
ल ल, म पनि सबै दिदीबहिनीहरूलाई जम्मा गर्छु, तिमी पनि बारीको काम सकेर छिटै आऊ है।
ल ल, म यो यति भ्याएर आउँछु, त्यतै आउँछु, त्यो मिलाऊ है सबैलाई है।
हुन्छ हुन्छ।
दिलसारा दिदी, ए दिलसारा दिदी। होइन, दिलसारा दिदी त घरमा हुनुहुन्न कि क्या हो, बोल्नु नि हुन्न त। दिदी, यो घर चाहिँ दिलसारा दिदीको घर हो।
दिलसारा भन्ने को हो बहिनी? मलाई त्यति ख्याल भएन नि।
बुद्ध सिंह गुरुङलाई चिन्नुहुन्छ हजुरले? हो, उहाँकै छोरी हुनुहुन्छ दिलसारा भन्ने चाहिँ।
ए, बुद्ध सिंह गुरुङ बुवाको छोरी पो? ए बहिनी, पहिला ऊ त्यो डाँडामा चाहिँ घर थियो, अहिले यता पो सर्नु भएको रहेछ, त्यो भएर मैले नचिनेको रहेछु। आफ्नै मान्छे हुनुहुन्छ नि उहाँ त, मेरो मितबा हो नि बुद्ध सिंह गुरुङ त, उहाँकै छोरी हुनुहुँदो रहेछ।
ए हो र, उहाँहरू त एकदमै मिलनसार पो हुनुहुन्छ त। भेटौँ भनेर आएको, घरमै हुनुहुन्न रहेछ। अहिलेलाई जाऊँ, उता भान्सातिर हुनुहुन्छ कि।
हस् बहिनी, देखेर जान पाएको भए हुन्थ्यो।
ल जाऊँ। यहाँ चाहिँ उहाँको भान्सा हो। दिलसारा दिदी, दिलसारा दिदी, भान्सामा पनि हुनुहुन्न, ढोका लाउनु भएको रहेछ। जाऊँ हामी।
हुन्छ बहिनी।
दिदी।
हजुर बहिनी।
अब दिलसारा दिदीलाई पनि भेटाइएन, एकछिन घामतिर बसौँ ल, कस्तो जाडो पनि भयो।
बसै बसौँ त बहिनी।
बस्नु दिदी, एकछिन ल।
ल यहीँ बस्छु। थकै पनि लाग्यो।
कहाँ जानुभएको छ कुन्नि?
बस्दा बस्दै आइहेर्नु भयो भने पनि जातिने भयो होइन बहिनी?
अँ त नि दिदी, दिलसारा दिदीलाई भेटाएर जाऊँ भनेको त झन् आज घरमै भेटिनु भएन। थुप्रो भयो थियो नभेटेको पनि। कतै बारीतिर घाँस काट्न पनि जानुभएको थियो कि कता पो जानुभयो।
हो त नि बहिनी, दिलसारा बहिनीलाई भेटेर जान पाएको भए हुन्थ्यो। कता जानुभएछ कुन्नि, अहिलेसम्म पनि आउनु भएन।
होइन, यो दिदी बहिनी कसको कुरा गरेर बसिरहेको छ हेरे है।
कता गएर आउनुभएको हजुर?
चिम्सी पनि किन हजुर भनिराख्नु पर्यो? मलाई त तिमी भने हुन्छ के, हामी त नजिकको आफ्नै मान्छे त हो नि।
होइन, के भन्न खोज्नुभएको दाइ तपाईँले? म तपाईँको आफ्नो मान्छे कसरी भएँ? अलि बोल्ने बेला थोरै विचार पुर्याएर बोल्दैदेखि हुन्थ्यो कि।
चिम्सी, मैले विचार गरेरै त बोलेको। तिमी पनि यही गाउँको मान्छे, म पनि यही गाउँको मान्छे। अनि तिमी त आफ्नो मान्छे भएन र? फेरि तिम्रो र मेरो सम्बन्धको बारेमा यो गाउँमा कसलाई थाहा छैन? सबैलाई थाहै छ।
होइन, कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? म तपाईँको आफ्नो मान्छे चाहिँ कसरी भएँ? मुखमा जे आयो त्यही नबोल्नु न। बोल्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यही त्यही बोलिदिने। होइन, चेलीबेटी चाहिँ देख्नै हुँदैन कि क्या हो तपाईँलाई?
ल, नाटक गर्ने पनि सीमा हुन्छ नि चिम्सी। तिम्रो मायाको कसम, तिम्रो र मेरो सम्बन्ध छ नि। ल चिम्सी, अहिले म जान्छु, फेरि पछि भेटेर कुरा गरौँ है। ल।
चिम्सी बहिनी, के भनेको त्यो मान्छेले तिमीलाई? म त बुझ्नै सकिनँ।
मैले त केही बुझ्न सकेको छैन दिदी। त्यो मान्छे त यो गाउँभरिको एक नम्बरको फटा मान्छे हो। त्यो जस्तो फटा मान्छे यो गाउँमा कोही पनि छैन। कोही छोरी मान्छे देख्नै हुन्न, गिद्धे नजरले हेरिहाल्छ अनि जिस्किँदै हिँड्छ, जिस्क्याउँदै हिँड्छ। आफ्नो भाइलाई त कस्तो पिट्छ, आफ्नो भाइलाई पिटेर बस्ने मान्छे हो त्यो। कम्ताको छ त्यो? त्यस्तोको कुरा सुन्ने होइन दिदी। त्यो मान्छेको विश्वास गर्ने होइन। अस्ति नै उहाँ आफ्नो भाइलाई कुटी कुटी झन्डै मार्न खोजेको थियो।
ए, त्यस्तो फटा पो छ त्यो मान्छे बहिनी। त्यस्तासँग त बहिनी नजिक हुन हुँदैन है।
ल दिदी, हुन्छ, जाम अहिलेलाई है।
हस् बहिनी, हामी जागल भयो आफ्नो बाटो।
मलाई त यस्तो लाग्छ, माया पनि वर्षा जस्तै हो, आउँछ भिजाएर जान्छ। तर वर्षा परिसकेपछि बादल फेरि फर्केर आउँदैन।
बेले, तिमीले कुरा त राम्रै गर्छौ, तर के माया गर्न जानेको छौ त? माया गर्ने मान्छे कहिल्यै रिसाउँदैन।
तिमीलाई अरूसँग कुरा गरेको देख्दा यो मन पोल्छ सुमति। मन त मेरो हो नि, तर तिमी अरूसँगै हाँस्दा यो मन टुक्रा टुक्रा भएको जस्तो महसुस हुन्छ।
त्यो त भरोसाको कमी हो बेले। म तिमीलाई कहिले पनि धोका दिन्न, तर तिमीले भरोसा गर्न पनि सिक्नुपर्छ।
ओए बाबु नानी, तिमीहरू त यो जङ्गलको बिचमा एकान्त चौतारीमा बसेर खासाखुसो खासाखुसो कुरा गर्छौ। आखिर कुरा के हो?
ए, के होइन लाउरे बा, साथी साथी बीच गफ गरेको मात्र हो।
हो लाउरे बा।
होइन बाबु नानीहरू, तिमीहरूले साथी साथी हो त भन्यौ, तर मैले त उताबाट सुन्दा अलिक माया प्रीतिको कुरा अघि जस्तो जस्तो पो सुने। अब यति कलिलो उमेरमा, पढाइ लेखाइमा ध्यान दिनै पर्ने उमेरमा यसरी माया प्रीति जोडेर हिँड्यौ भने त तिमीले आफ्नो भविष्य अन्धकारमा डुबाउँछौ नि बाबु नानी हो। यसो गर्नु होइन नि है, बुझ्यौ नि?
होइन नि लाउरे बा, हामीले माया प्रेमको कुरै गरेको छैनौँ है बेले?
हो नि लाउरे बा, हामीले मायाको कुरै गरेको छैनौँ, बरु पढाइको कुरा गरे है फुलमती?
हो नि।
ल, तिमीहरू त एकदम अनुशासनमा बस्नुपर्छ। अब स्कुलमा गुरुबा गुरुआमाले भनेको मान्नुपर्छ, घरमा आमाले भनेको मान्नुपर्छ, इमान्दारी हुनुपर्छ, पढाइमा ध्यान दिनुपर्छ। यसरी बराले हिँड्नु हुँदैन है, हिँड्नु हुँदैन कति पनि। अब आफू त पहिला पढ्न पनि पाइएन है, अब स्कुल सिस्कुल यस्तो आजभोलि जस्तो व्यवस्था पनि थिएन, हातमा भर्ती भएर गइयो। अहिले यति पछुताउ परेछ कि पढाइ भएन भने मान्छेको जीवन अन्धकार छ। त्यो राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ, यसरी धेरै डुल्ने होइन। ल बुझ्नुभयो नि, बुझ्यौ नि? ल ल ठिकै छ नि त बाबु नानी हो। मैले भन्नु खोजेको चाहिँ के हो भने पहिला हामी पल्टनमा छँदा 18 वर्ष नपुगेसम्म केटीलाई माया पिर्ती त के यसो छड्के आँखाले नि हेर्नु मिल्दै मिल्थेन। अब तिमीहरू त फलिला छौ, तिमीहरू त यो देशको भविष्य बनाउने कर्णधार हौ नि। त्यो तिमीले एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु पर्छ। ल तिमीले बुझ्यौ नि?
हजुर बुझेँ लाउरे बा, भोलिदेखि हामी यसरी हिँड्दैनौँ है बेले?
हुन्छ लाउरे बा, हिँड्दैनौँ हामी।
ल तिमीहरू पनि घर गइहाल अब।
हस्।
साँझ पर्न लाग्यो, यसरी बस्ने होइन बरालेर। ल जाऊ जाऊ जाऊ, म पनि जान्छु घर। ल बरु राम्रोसँग जानु है।